सानै बाल्यकालमै आफ्नो आमा उहाँले गुमाउनु भयो। आमाको माया, आमाको ममता, आमाको सानिध्यता उहाँले त्यो महसुस गर्न पाउनु भएन। आज मेरो आमा नभए पनि आज धेरै आमाहरू वृद्धाश्रममा बाँच्न परेको छ, बस्न परेको छ। यहाँ आएर मैले थोरै धेरै आमाहरूसँग खुसी सार्छु, आमाहरूको आशीर्वाद दिन्छु भनेर आज यो पिठौली धाममा रहेको लक्ष्मीनारायण मन्दिरमा रहेको यो आश्रममा आइपुग्नु भएको छ। सम्पूर्णमा माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यतिखेर म पिठौलीको यो सुन्दर पवित्र मन्दिरमा आइपुगेको छु, लक्ष्मीनारायण मन्दिर, जहाँ वृद्धाश्रम पनि रहेको छ र यहाँ धेरै हाम्रा बुवा आमाहरू रहनु भएको छ। र आज माता तीर्थ औँसीको अवसर पारेर म पनि यहाँ आएर सेवा गर्नको निमित्त यहाँ आइपुगेको छु। मैले धेरै हाम्रा भक्तजनहरू देखेको छु र जसले आज माता तीर्थ औँसी जसको आमा हुनुहुन्न, आज आमाको सम्झनामा मैले त्यही वृद्धाश्रममा जो आमाहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, उहाँहरूलाई मैले एक छाक भोजन पनि खुलाउँछु मैले आमाको सम्झनामा भनेर आज धेरै हाम्रो बिचमा आमा बुवाहरू आउनुभएको छ। कहाँदेखि आउनुभयो?
म बुलिङटारबाट छु।
बुलिङटारबाट। आज चाहिँ माता तीर्थ औँसी र वृद्धाश्रममा जो जो हुनुहुन्छ बुवा आमा, उहाँहरूलाई भोजन खुलाउनको लागि आउनुभएको छ। विशेष गरी आज यहाँ आउनुपर्छ भनेर कसरी हजुरलाई लाग्यो?
म सानो हुँदा मम्मी बित्नु भएको होइन, त्यही कारणले अब मैले मम्मीको अनुहार त हेर्न पाएन, मम्मीलाई राम्रोसँग देख्न पनि पाएन, मम्मीको माया पनि पाएन।
हजुर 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 हजुर
त्यही खुसीले अब केही गर्न सक्छु कि भन्ने उसले चाहिँ म मम्मीको आत्माले
मम्मीको सम्झना।
शान्ति पाओस् र त्यही कारणले चाहिँ म यहाँ आश्रममा आएको।
धनबहादुरजी आफ्नो आमाको सम्झनामा उहाँले भन्नुभएको छ, सानै बाल्यकालमै आफ्नो आमा उहाँले गुमाउनु भयो। आमाको माया, आमाको ममता, आमाको सानिध्यता उहाँले त्यो महसुस गर्न पाउनु भएन। आज मेरो आमा नभए पनि आज धेरै आमाहरू वृद्धाश्रममा बाँच्न परेको छ, बस्न परेको छ। यहाँ आएर मैले थोरै धेरै आमाहरूसँग खुसी सार्छु, आमाहरूको आशीर्वाद दिन्छु भनेर आज यो पिठौली धाममा रहेको लक्ष्मीनारायण मन्दिरमा रहेको यो आश्रममा आइपुग्नु भएको छ। हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ उहाँले उहाँको परिवारको तर्फबाट यहाँ पनिरहरू, दुधहरू र यसै गरी यहाँ धेरै भोजनको लागि, भोजन खुलाउनको लागि सामग्रीहरू लिएर आउनु भएको छ। मैले यहाँहरूलाई एउटा म्यासेज दिन खोजेको मात्र हो। हजुरको पनि विशेष गरी आमा हुनुहुन्न अथवा हजुरको जन्मदिन पर्यो अथवा तपाईँको वर्षगाँठ पर्यो अथवा केही विशेष तपाईँको अवसरमा तपाईँले केही आयोजना गर्नुभएको छ भने एकपटक सबैजनाले, हुनेहरूको लागि त सबै छ, तर नहुनेहरूको लागि एक रुपियाँ पनि ठुलो कुरा हुन्छ। यसैले यो पिठौलीको आश्रममा आएर हजुरले जे सक्नुहुन्छ आफ्नो हैसियतले, आफ्नो जे सकिन्छ आफूले थोरै धेरै अर्पण गर्नको लागि म सबैजनालाई निवेदन गर्न चाहन्छु।